नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ व्यावहारिक गणित अन्तर्गतको यो नयाँ भिडियो श्रृङ्खलामा। व्यावहारिक गणित चाहिँ लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू, खास गरी अहिलेको यो संगठित संस्थाको पूर्व योग्यता परीक्षा, खरेदार, सुब्बा लगायतका परीक्षाहरूमा चाहिँ एकदमै सोधिरहने च्याप्टर पनि हो। अब यो व्यावहारिक गणित अन्तर्गत पनि विभिन्न सब च्याप्टरहरू रहेका छन्। अब आजको यस भिडियोमा भने चाहिँ मैले चाहिँ यो भिन्न, दशमलव र प्रतिशत अर्थात् फ्र्याक्सन, डेसिमल र पर्सेन्टको च्याप्टरमा केन्द्रित रहेर यो च्याप्टरमा के के पर्छन्, यो च्याप्टरले भन्न खोजेको के हो, कस्ता खालका प्रश्नहरू सोध्न सक्छन्, त्यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ डिस्कसन गरेर चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अब सुरु गरौँ भिडियोबाट है त। सुरुमा भिन्नबाटै जाउँ। भिन्न अर्थात् यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ के भन्छ त भन्दाखेरिमा फ्र्याक्सन। फ्र्याक्सन भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ दुईवटा फरक अविभाज्यहरूको चाहिँ अनुपातिक सम्बन्ध भन्ने हुन्छ। भन्नाले जस्तै ए बाई बी जुन चाहिँ भाग गरेर चाहिँ एउटा एक्ज्याक्ट नम्बर चाहिँ आउँदैन भन्ने कुरा चाहिँ हो। अब यसमा चाहिँ हर र अंश चाहिँ हुने गर्दछ। यसको चाहिँ फरक फरक सम्बन्धहरू चाहिँ जनाउने गर्दछ। भिन्न सम्बन्धी चाहिँ अब विभिन्न गणितीय क्रियाहरू जोड, घटाउ, भाग, गुणन चाहिँ गरेर चाहिँ यसको चाहिँ सल्भ गर्न सकिन्छ। अब भिन्नमा चाहिँ यो ए बाई बी भनेको यो माथिकोलाई के भन्छ त? न्युमेरेटर भन्छ। मुनिकोलाई के भन्छ त? डिनोमिनेटर। त्यस्तै हर र अंश पनि भन्छ नेपालीमा चाहिँ। भन्नुको मतलब कुनै नम्बर चाहिँ अपनमा हुनु पर्यो, ए बाई बीको फर्ममा हुनु पर्यो, हो यस्तालाई चाहिँ भिन्न भनिन्छ। त्यस्तै दशमलव अर्थात् डेसिमल, यो भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ 10को खण्डमा चाहिँ कुनै पनि अङ्कलाई चाहिँ प्रस्तुत गर्नु पर्यो भने त्यसलाई चाहिँ अनि चाहिँ दशमलवमा आउँछ। जस्तै 11लाई चाहिँ 10ले डिभाइड गर्यो भने चाहिँ 1.1 आउँछ नि त। भनेको कुनै नम्बरलाई चाहिँ 10को खण्डमा 10ले भाग गर्ने भन्दा नि बुझ्दा नि भयो भन्ने चाहिँ त्यो आउने पूर्ण अङ्कलाई चाहिँ दशमलव भनिन्छ। दशमलवको समस्यामा चाहिँ पूर्ण अङ्क र दशमलव पछिको अङ्क गरी चाहिँ दुईटा हुन्छ। जस्तै यो एउटा पूर्ण अङ्क भयो, यो चाहिँ दशमलव पछाडिको अङ्क भयो भनेपछि यसमा चाहिँ दुई खालका अङ्कहरू हुने रहेछन् भन्ने कुरा चाहिँ हामीलाई यसबाट चाहिँ थाहा हुन्छ। दशमलव अगाडिको अङ्कहरू चाहिँ दशमलवभन्दा जति टाढा गयो उति बढ्दै जान्छ भने दशमलव पछाडिका अङ्कहरू चाहिँ दशमलवको जति नजिक गयो उति ठुलो हुँदै जान्छ। भन्नुको मतलब यो भयो भने जस्तै योबाट यता जाँदाखेरि चाहिँ घट्दै जाने भयो त्यसको भ्यालु, तर फेरि यसमा चाहिँ जति यता गयो त्यति बढ्दै जाने भयो भन्न खोजेको क्या दशमलवले चाहिँ, दशमलवभन्दा पछाडि चाहिँ। अब दशमलव र भिन्नबाट मेन जान्नुपर्ने कुरा यति नै हो। अब यो दशमलव अर्थात् यो फ्र्याक्सनमा चाहिँ कस्ता कस्ता खालका प्रश्नहरू सोध्छन् भन्दाखेरिमा चाहिँ यो फ्र्याक्सनहरू दिएको हुन्छ, कुन चाहिँ लोएस्ट हो, कुन चाहिँ हाइएस्ट हो। अब त्यसलाई दिएका फ्र्याक्सनहरूलाई चाहिँ एसेन्डिङ डिसेन्डिङमा चाहिँ छुट्याउनलाई चाहिँ सोधिरहेको हुन्छ। अब यसमा पनि के हुन्छ भन्दाखेरिमा चाहिँ एउटा टाइपको हेरौँ है त, सेम डिनोमिनेटर भन्नाले सेम हर भएको, मुनि चाहिँ सेम भएको। जस्तै अब यसमा कस्तो खालको भन्दाखेरि 1 का मुनि 4, 2 का मुनि 4, 3 का मुनि 4, यसमा के भयो त डिनोमिनेटर चाहिँ सेम भयो, अर्थात् हर चाहिँ सेम भयो। हो यो हर सेम भयो भने यो दिएका मध्ये चाहिँ ठुलो कुन हुन्छ र सानो कुन हुन्छ भन्ने कुरा भयो क्या। अब ठुलो कुन हुन्छ, जसको माथि ठुलो छ त्यही ठुलो, जसको माथि न्युमेरेटर अर्थात् अंश सानो छ त्यही नै सानो हुन्छ। हो, यसरी चाहिँ गर्न सकियो। यो चाहिँ कस्तो केसमा भन्दाखेरिमा चाहिँ डिनोमिनेटर अर्थात् मुनिको अर्थात् हर चाहिँ सेम भयो भने चाहिँ माथि जुन ठुलो छ त्यो ठुलो, जुन सानो छ त्यो सानो हो। यसरी चाहिँ गर्न सकियो। अब सधैँभरि यस्तै त आउँछ भन्ने हुँदैन। अब माथि सेम हुनसक्छ कहिलेकाहीँ, सेम न्युमेरेटर अर्थात् अंश चाहिँ एउटै भएको आउन सक्छ। जस्तै 1 मुनि 4, 1 मुनि 2, 1 मुनि 3, 1 मुनि 5। अब यसलाई चाहिँ यसमा चाहिँ ठुलो कुन हुन्छ, सानो कुन हुन्छ भन्ने कुरा चाहिँ हामीले कसरी पत्ता लगाउने त भन्ने कुरा हुन्छ क्या। सबैभन्दा हेर्ने, अब माथि एउटा सेमै भइसके पछाडि तल हर हेर्ने, हर चाहिँ जुनको ठुलो छ त्यो चाहिँ सबैभन्दा सानो हुन्छ र हर चाहिँ सबैभन्दा सानो कुन छ त्यो चाहिँ सबैभन्दा ठुलो हुन्छ। हो, यसरी चाहिँ गर्न सकियो हो यस्तो केसमा। अब कहिलेकाहीँ यो हर र अंशको चाहिँ फरक फरक हुन्छ, यसरी माथि एउटै हुने पनि हुँदैन, तल अंश एउटै हुने पनि हुँदैन, हर एउटै हुने पनि हुँदैन, तर हर र अंशको फरक चाहिँ बराबर हुन्छ भने कस्तो हुन्छ त, कुन ठुलो हुन्छ कुन सानो हुन्छ, हो त्यो एकचोटि हेरौँ। जस्तै 15 का मुनि 16, 19 का मुनि 20, 35 का मुनि 36। यसमा के भयो त, यो हर र अंशको फरक कति छ, यहाँ 1 छ, यसमा कति छ, यसमा नि 1 छ, यसमा कति छ, यसमा नि 1 छ, भनेपछि यिनीहरूको फरक चाहिँ एउटै भयो। अब यो एउटै भएको केसमा चाहिँ कुन ठुलो हुन्छ, कुन भिन्न ठुलो हुन्छ र कुन भिन्न सानो हुन्छ भन्ने चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। अब यसमा चाहिँ हेर्ने सबैभन्दा ठुलो अङ्क कुनमा छ त्यो नै ठुलो, त्यस पछाडि सबैभन्दा सानो अङ्कहरू कुनमा छ त्यो नै सानो। भनेपछि 15 र 16 चाहिँ सबैभन्दा सानो अङ्क हुन् नि त यो तिनवटा मध्ये, 35 र 36 सबैभन्दा ठुलो हो नि त, त्यही भएर यो चाहिँ ठुलो हो। अब यसरी हेर्ने, ठुलो अङ्क भएका ठुलै हुन्छ, सानो अङ्क भएका सानै हुन्छ भनेर चाहिँ गर्न सकियो। अब यसबाहेक कहिलेकाहीँ अब यो पनि हुँदैन, न्युमेरेटर सेम पनि हुँदैन, हर एउटै पनि हुनु नभएको आउन सक्छ, अंश एउटै नभएको नि आउन सक्छ, तिनीहरूको फरक एउटै नभएको नि आउन सक्छ, त्योभन्दा ऱ्यान्डम खालको पनि आउन सक्छ। हो त्यस्तो केसमा चाहिँ के गर्ने त, सजिलो तरिका जस्तै मैले एउटा दिएँ, यो माथिका कन्डिसन कुनै सेटिस्फाई नहुने भएको खालमा। अब यसमा के गर्ने भन्दाखेरिमा सिधै अरू केही नगर्ने, माथिकोलाई सबैमा भएकोमा 10ले मल्टिप्लाई गर्ने, 10ले मल्टिप्लाई 30 भयो, यो 50 भयो, यो 5 भयो, यो 8 भयो। अब 5ले 30 चोटिलाई त जान्छ, 6 पञ्चे 30 भनेपछि 6 आयो ठ्याक्कै। अब 8ले कति जति जान्छ, 8 6 का 48, अब त्यस पछाडि पनि 2 रहेको छ भनेपछि समथिङ आउँछ, भनेपछि अब ठुलो कुन भयो त, यो भयो। भनेपछि सबैलाई 10ले मल्टिप्लाई गर्ने, अनि त्यस पछाडि भाग गरेर एउटा नम्बर हेर्ने, अनि कुन चाहिँ ठुलो हुन्छ भन्ने कुरा हो। अब यसरी यो ठुलो हुने रहेछ, यसरी चाहिँ पत्ता लगाउन सकियो है त। अब लगभग लगभग यति कुरा जानियो भने चाहिँ यो भिन्नबाट गर्न सकिन्छ धेरैजसो प्रब्लमहरू। अब लगभग त्यो माथिका कुराहरू तपाईँहरूले जानिसके पछाडि अब कहिले सोध्ने खालका प्रश्नहरू भनेको चाहिँ यसरी हुन्छन्। अब नर्मल जोड घटाउ सोध्न सक्छ, 2 का मुनि 5 प्लस 3 का मुनि 7 प्लस 2। अब यसमा के गर्ने भन्दाखेरिमा सबैभन्दा हर चाहिँ एउटै बनाउने, डिनोमिनेटर एउटै बनाउने। त्यो बनाउनलाई कति बन्ला अब यसको 7 छ एउटामा, एउटामा 5 छ, एउटामा केही छैन भनेको 1 छ, भनेपछि 35 हुनसक्छ। 35 हुँदाखेरि यता कतिले मल्टिप्लाई गर्नु पर्यो, 2 इन्टु 7 प्लस यता कतिले 5ले गर्नु पर्यो, यता कतिले 35ले नै गर्नु पर्यो, 5 इन्टु 3, 7 दुना 14 प्लस 5 तिया 15 प्लस 35 दुना 70 का मुनि 35, 70 र 15ले कति हुन्छ 85, 85 र 14ले 99 का मुनि 35। यसरी चाहिँ सल्भ गर्न सकियो। अब यसमा चाहिँ के लाउने भन्दाखेरिमा सुरुमा भएको बदमास रुल लाउनु पर्ने पनि हुनसक्छ है त, त्यो चाहिँ ध्यान दिनु होला। अब दोस्रोमा हेरौँ, 7 का मुनि 8 माइनस 13 का मुनि 20 छ। अब यसको पनि हरलाई एउटै बनाउने, कति बल्ला 8 पञ्चे 40 बन्ने रहेछ। भनेपछि यताको 40 बनाउनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 5ले गर्नु पर्यो। 7 इन्टु 5 भयो। यता 20लाई 40 बनाउनलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, इन्टु 2 गर्नु पर्यो। 7 पञ्चे 35, 13 दुना 26 का मुनि 40 कति हुन्छ? 9 का मुनि 40 चाहिँ यसको उत्तर आउने रहेछ। हो, यसरी चाहिँ गर्न सकियो। हर अर्थात् डिनोमिनेटर्स एउटै बनाउने अनि त्यस पछाडि एलसिएम लिने भन्ने जस्तो भयो। अब अर्को खालको प्रब्लम रहेको छ। यहाँ चाहिँ माथि त प्लस माइनस हुँदाखेरि त डाइरेक्ट गरिन्थ्यो, अब भागा दियो, भागा दियो भने चाहिँ के गर्ने, कसरी गर्ने त? हो, यसमा नि मान्छे अब दुविधा पार्न सकिन्छ क्या। अब यो एउटा ट्रिक छ, यो भागालाई चाहिँ इन्टुमा कन्भर्ट गर्नका लागि चाहिँ के हुन्छ भन्दाखेरिमा हर र अंशको स्थान चाहिँ परिवर्तन गर्ने हो। यो भागालाई गुणनमा परिवर्तन गर्नाले चाहिँ हर र अंशको चाहिँ स्थान परिवर्तन गर्ने। जस्तै 3 का मुनि 5 छँदैछ, अब योलाई इन्टुमा कन्भर्ट गर्नु पर्यो भने इन्टु लेख्ने, हर र अंशको स्थान चेन्ज गरिदिने, हरलाई अंशमा लेखिदिने, अंशलाई हरमा लेखिदिने। जस्तै अब यहाँ 35 माथि भयो, 9 तल भयो। अब 5 7 पञ्चे 35, 3 तिया 9 भनेपछि यसको उत्तर कति आउने रहेछ त? 7 का मुनि 3 आउने रहेछ। हो, यसरी गर्न सकियो। अब यसमा पनि त्यसरी नै गर्ने। जस्तै 3 का मुनि 4 माइनस 5 का मुनि 4 इन्टु 2 का मुनि 25। अब यो भागालाई गुणनमा चेन्ज गर्नका लागि इन्टु थप्ने, 5 माथि 2 तल प्लस 4 का मुनि 5। अब के लाउने त? बदमास रुल लाउने। 5 पचे 25, 2 दुना 4, यो र यो पनि गयो भनेपछि बाँकी के रह्यो? 3 का मुनि 4 माइनस यहाँ कति बाँकी रह्यो? एउटा 2 बाँकी यहाँ रह्यो, एउटा यहाँ 2 बाँकी रह्यो भनेपछि 1 का मुनि 2 इन्टु 2 गर्दाखेरि 4 प्लस 4 का मुनि 5। अब के गर्ने? जोड गर्ने। 3 का मुनि 4 प्लस 4 का मुनि 5 माइनस 1 का मुनि 4 जोड्दाखेरि कति हुन्छ? 20 आउँछ यसको एलसिएम। 5 त्यहाँ 15 प्लस 4 चौको 16 माइनस 1 का मुनि 4, 16 र 15ले कति हुन्छ? 31 हुन्छ। 31 का मुनि 20 माइनस 1 का मुनि 4। अब यसलाई 20 बनाउनलाई कति गर्नु पर्यो? 31 माइनस इन्टु 5 गर्नु पर्यो। भनेपछि माथि 5 भयो, भनेपछि माथि कति रह्यो? 26 का मुनि 20, 1 3 10 भनेपछि 13 का मुनि 10 चाहिँ यसको चाहिँ उत्तर आउने रहेछ। अब यसैलाई दशमलवमा गर्यो भने चाहिँ 1.3 पनि लेख्न सकियो। हो, यसरी चाहिँ गर्न सकियो। अब अर्को प्रश्न रहेको छ यहाँ, रामले रु 1000 आएको 1 का मुनि 2 भाग शिक्षामा, 1 का मुनि 8 भाग स्वास्थ्यमा, 1 का मुनि 5 खाद्यान्नमा खर्च गरेर बाँकी ब्याङ्कमा जम्मा गर्छ भने कति रकम जम्मा गर्छ भनेर सोध्यो। अब यसमा चाहिँ के भयो भन्दाखेरिमा उसँग भएको भनेको त टोटल पैसा भनेको के हो त? 1 हो। यो भिन्नमा गर्दाखेरि उसले 1 का मुनि 2 चाहिँ शिक्षामा खर्च गर्यो, माइनस 1 का मुनि 8 स्वास्थ्यमा खर्च गर्यो, माइनस 1 का मुनि 5 खाद्यान्नमा खर्च गर्यो। यी भन्ने सबै खर्च गरेका पैसा भयो। अब टोटल मनी माइनस खर्च गरेको पैसा भयो भने के भयो त? जम्मा रहेको पैसा रहन्छ। हो, यो जम्मा रहेको पैसा चाहिँ उसले के गर्छ अरे त भन्दाखेरिमा ब्याङ्कमा जम्मा गर्छ अरे भनेको त यही हो। अब कसरी गर्ने? 1 माइनस, अब यसको सबैको एलसिएम लिउँ। एलसिएम लिँदाखेरि कति हुन्छ त? 40 आउँछ। भनेपछि यहाँ 40 भयो, माइनस 2 भनेपछि 20 गऱ्यो, 5 चाहियो यहाँ, यहाँ 8 चाहियो, 40 माइनस 25, 25 माइनस 30 33, 33 का मुनि 40 भयो, इक्वल टु यहाँ माथि कति हुन्छ? 7 का मुनि 40 हुन्छ। अब यो भनेको चाहिँ उसको बचेको भयो।
बचेको पैसा चाहिँ 7 का मुनि 40 भयो। अब कति पैसा बच्यो भन्नलाई त टोटल पैसा हामीलाई दिएको छ, इन्टु गरिदिने, कति दिएको छ? 10,000 दिएको छ, भइहाल्यो। यो जिरो यो जिरो काटियो, 25 चौको 100 50 भनेपछि 250 इन्टु 7 गर्नु पर्यो। 7 0 7 5 35को 5 हातमा 3, 7 दुना 14, 14 र 3ले 17 भनेपछि उसको बचेको पैसा चाहिँ 1750 रहेछ, जुन चाहिँ ब्याङ्कमा चाहिँ जम्मा गर्छ। सबैभन्दा सुरुमा खर्च गरेको टोटल पैसा निकाल्ने, त्यसमा एकबाट घटाउने, त्यो एकबाट घटाउँदाखेरि नै जति आउँछ त्यो चाहिँ टोटल पैसा हो भन्ने चाहिँ यसरी चाहिँ गर्न सकियो। अर्को प्रश्न हेरौँ। एउटा तासमा 9 का मुनि 25 भाग रातो बल छन्। एउटा तास होइन, यो बक्सा रहेछ। एउटा बक्सामा 9 का मुनि 25 भाग रातो बल छन्। रातो बलको मात्रा 3 का मुनि 5 बनाउन कति रातो बल थप्नु पर्ला भनेर सोध्यो। जस्तै क्वेसनले के भनेको छ त्यो हेर्ने। 9 का मुनि 25 छन्, यसलाई चाहिँ 3 का मुनि 5 बनाउनु पर्यो अरे। त्यो बनाउनलाई कति थप्नु पर्यो भन्दाखेरि एक्स थप्नु पर्यो, यसरी गरिदिने। अब यो नम्बर यता लगेर माइनस गरिदिने, किनभने यो नम्बर नम्बर छन्, 3 का मुनि 5 माइनस 9 का मुनि 25 एक्स। अब एलसिएम लिउँ, एलसिएम कति हुन्छ? 25 हुन्छ। यहाँ इन्टु 5 गर्नु पर्यो 25 बनाउनलाई, 3 इन्टु 5 भयो, यता उता त जति 25 छ केही गर्नै परेन। एक्स is equal to 15 minus 9 का मुनि 25, एक्स is equal to 9 15 भनेपछि 6 का मुनि 25 भनेपछि 6 का मुनि 25 बल थप्यो भने चाहिँ कति हुने रहेछ त? 3 का मुनि 5 हुने रहेछ। यसरी यसलाई गर्न सकियो। अब अर्को हेरौँ। अब यसमा चाहिँ यो डेसिमलको छ। यो डेसिमलको लागि चाहिँ कसरी जोड्ने, कसरी घटाउने भन्ने चाहिँ यो चाहिँ प्रश्न रहेको छ। अब डेसिमल हटाउनलाई के गर्नुपर्छ? जस्तै 2.56 हो भने यसलाई डेसिमल हटाउनलाई के गर्नुपर्छ? 2 5 6 गर्ने, 1 थिच्ने, अनि डेसिमल पछाडि कतिवटा नम्बर छ त्यतिवटै जिरो थपिदिने। जस्तै अब अर्को भयो 5.2467 भयो भने अब यसलाई डेसिमल हटाएर फ्र्याक्सनमा कसरी लेख्न सकिन्छ? यसरी लेख्न सकिन्छ। सुरुमा माथिका सबै लेखिदिने, डेसिमल हटाउने लेख्ने, अब त्यस पछाडि 1 लेख्ने। अब डेसिमल पछाडि कतिवटा सङ्ख्या छन्, जतिवटा सङ्ख्या छन् त्यतिवटै जिरो लेख्ने। यहाँ कतिवटा 4वटा सङ्ख्या रहेछन् भनेपछि 4वटा जिरो लेखिदिने हो। यसरी चाहिँ गर्न सकियो। अब यो भाग पनि कसरी गर्ने त भन्दाखेरि त्यसरी नै गर्ने हो। सबैभन्दा सुरुमा यो जोड छ, जोड कसरी गर्ने? 1.0056 अनि 2.56 छ। अब यसरी जोड्नु पर्यो। जोड्दाखेरि यो 6 को 6 नै भइहाल्यो, 5 को 5 भइहाल्यो, 6 को 6 नै भइहाल्यो, 5 को 5 भइहाल्यो, अनि दशमलव भयो, यता 1 र 2 3 भयो। यसरी जोड्न सकियो। अब यो घटाउ कसरी गर्ने? 45.6704 भयो, 40.0009 भयो। अब यो माइनस गर्नुपर्ने छ। यहाँ 4 छ भनेपछि यो 4ले 9लाई त जाँदैन, अब यताबाट क्यारी ओभर लिनु पर्यो। यो 6 यता आउँदाखेरि कति हुन्छ? यहाँ 10 हुन्छ। 10 यता 1 जाँदाखेरि यहाँ 14 हुन्छ, यहाँ 9 बाँकी रहन्छ। भनेपछि 14 माइनस 9 कति हुन्छ त? 5 हुन्छ। यहाँ 9 छ, 9 भनेपछि 9 भयो। यहाँ अघि गइसकेको थियो, 1 लगेको थियो, त्यही भएर यहाँ 6 बाँकी रह्यो, 6 भयो। यो 6 माइनस 0 6 नै भयो। दशमलव ठाउँमा दशमलव भयो, 5 माइनस 0 5 भयो, 4 माइनस 4 0 भनेपछि नि यसको उत्तर चाहिँ यति आउने रहेछ। हो, यसरी गर्न सकियो। अरू बेला नर्मल प्लस माइनस कसरी गरिन्थ्यो त्यही नै हो, दशमलवको ठाउँमा चाहिँ दशमलव राखिदिने, त्यसरी नै चाहिँ यसमा फरक हुन्छ है त। त्यस्तै अर्को यहाँ भागको आएको छ, भाग कसरी गर्ने भन्ने चाहिँ कन्फ्युज हुनसक्छ। अब मैले अघि दशमलवलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने सिकाएको थिएँ। 45 45 का मुनि 100 लेख्न मिल्यो, दशमलव पछाडि दुईवटा छ, त्यही भएर दुईवटा जिरो थपियो। भागा जस्ताको तस्तै गरौँ, यहाँ के छ? 45 छ, ए दशमलवको पछाडि कतिवटा छ? दुईवटा छ। यसरी गर्न सकियो। अब यो भागालाई गुणनमा कन्भर्ट गर्ने हामीले सिकेका छौँ। के हुन्छ त? हर र अंशको स्थान परिवर्तन गरिदिने भनेपछि 45 45 का मुनि 100 इन्टु हरलाई अंशमा, अंशलाई हरमा, 100 100 काट्यो, 45 एकान 0 1 भनेपछि 101 चाहिँ यसको उत्तर हुने रहेछ। हो, यसरी गर्न सकियो भागा दिँदाखेरि। अब त्यस्तै यो अर्कोमा हेरौँ, सबैभन्दा सुरुमा के गर्ने, फ्र्याक्सनमा कन्भर्ट गर्ने, 4 5 5 का मुनि 100 इन्टु 6 4 5 का मुनि 100। अब यसरी आयो। अब यसैलाई चाहिँ सल्भ गरेर चाहिँ उत्तर लेख्ने। अब यसको उत्तर चाहिँ कति आउँछ त, त्यो एकचोटि काटकुट गरेर हेरौँ, त्यो चाहिँ तपाईँहरूले गर्नुहोला। अब यस पछाडि अर्को महत्त्वपूर्ण च्याप्टर प्रतिशत भन्ने रहेको छ। प्रतिशत भनेको चाहिँ के हो त भन्ने कुरा आउँछ। प्रतिशत भनेको चाहिँ अब माथि त्यो हामीले भिन्नमा हर र अंश हुन्छ भनेर पढेको थियौँ नि, हो यो प्रतिशतमा चाहिँ जेको पनि हर चाहिँ सधैँ के हुन्छ त, 100मा हुन्छ। अर्थात् भिन्नको अंशलाई चाहिँ रेट पर्सेन्ट पनि भन्ने गरिन्छ, तर मुनि हर चाहिँ जहिले पनि कति हुनु पर्यो, 100 हुनु पर्यो। जस्तै 25% भयो भने के हो त, यसलाई 25 का मुनि 100। यो पर्सेन्ट हटाउनलाई के गर्नु पर्यो, भागा 100 गर्नु पर्यो भन्ने बुझियो क्या। अब यसमा चाहिँ यति कुरा नै हो, मेन यसको कुरा यति नै हो। अब कुनै बेला हरलाई अंश के अरे भिन्नलाई प्रतिशतमा बदल भन्छ कहिलेकाहीँ। अब कुनैलाई प्रतिशतमा बदल गर्नु पर्यो भने त्यसको टोटल नम्बर इन्टु 100 गर्नु पर्यो प्रतिशतमा। अनि कहिलेकाहीँ अब जस्तै दशमलवमा दिन्छ, केमा दिन्छ। अब कहिलेकाहीँ भिन्नमा दिएको हुन्छ, जस्तै 3 का मुनि 4 हुन्छ दिएको हुन्छ, यसलाई प्रतिशतमा बदल भन्यो भने के गरिदिने त, 3 इन्टु 4 इन्टु 100 गरिदिने। 25 चौको 100 भनेपछि यसको कति प्रतिशत आउने रहेछ त, 75% हो। यसरी गर्न सकियो। अब कहिलेकाहीँ चाहिँ दशमलवलाई प्रतिशतमा बदल भनेर आउन सक्छ। जस्तै अब यसैलाई 0.75लाई चाहिँ प्रतिशतमा बदल भनेर आयो भने चाहिँ 100ले गुणन गरिदिने, यसलाई सकिहाल्यो। 0.75 इन्टु 100, यो 100 गर्दाखेरि कति आउँछ त, 7 5% आउँछ, यो भइहाल्यो। अब कहिलेकाहीँ चाहिँ अब यसैलाई 70%लाई भिन्नमा बदल्नु भनेर आउँछ। अब यसलाई चाहिँ कसरी गर्ने, 70 का मुनि 100 गरिदिने, सकिहाल्यो। अब यसबाट चाहिँ जस्तै कुनै लम्बाइ बढ्यो, घटाइ यति प्रतिशतले बढ्यो भने त्यसमा कति परिवर्तन आउँछ भन्ने खालका प्रश्नहरू पनि सोध्ने गर्छ। अब यहाँभन्दा मुनितिर चाहिँ कस्ता कस्ता खालका चाहिँ प्रश्न सोध्न सक्छन् भन्ने कुरा चाहिँ हेरौँ है त। पहिलो प्रश्न रहेको छ 45%लाई भिन्नमा बदल्नुहोस् भनेपछि प्रतिशतलाई भिन्नमा बदल्नलाई के हुन्छ त, 45 के छ अरे यहाँ प्रश्न, 45% छ। प्रतिशत हटाउनलाई के गर्नु पर्यो, 100ले भाग गर्नु पर्यो। अब 5 9 45, 5 20 भनेपछि यसको भिन्नमा कति आउने रहेछ त, 9 का मुनि 20 आउने रहेछ। भनेपछि प्रतिशतलाई भिन्नमा बदल्न यसरी सकियो। अब अर्को सोध्यो 4 का मुनि 5लाई चाहिँ प्रतिशतमा लैजानु पर्यो अरे। प्रतिशतमा लैजानलाई के गर्ने, 4 का मुनि 5 इन्टु 100% गर्ने, सकिहाल्यो। 20 पञ्चे 100 भनेपछि 4 दुना 8, 80% चाहिँ हुने रहेछ। अब कहिलेकाहीँ यसरी सोध्छ 0.25लाई प्रतिशतमा लैजाँदा कति हुन्छ। अब यसलाई पनि के गर्ने त, 0.25 इन्टु 100 गरिदिने। यसरी 100 गरिदिँदाखेरि कति आउँछ त, 25% आउँछ, सकिहाल्यो। अब यसमा अर्को प्रश्न रहेको छ 140 को कति प्रतिशत 500 को 7%सँग बराबर हुन्छ अरे। भन्नुको मतलब एक्स पर्सेन्ट इन्टु 140 चाहिँ 500 को 7%सँग चाहिँ बराबर हुन्छ। यो एक्स प्रतिशत चाहिँ कति हो भन्न सोचेको। भन्नुको मतलब 140 को कति प्रतिशत भन्नाले एक्स प्रतिशत चाहिँ 500 को 7%सँग इक्वल हुन्छ अरे भन्ने निकाल्नु भनेर सोध्यो। अब जस्तै अब यसमा के गर्ने, एक्स पर्सेन्ट एक्स भइहाल्यो इन्टु 140 भइहाल्यो, यसमा के भयो 500 इन्टु 7 का मुनि 100 भयो, यो काटियो। अब योलाई उता लगेर भाग गर्न सकियो, एक्स is equal to 7 का मुनि 140 इन्टु माथि 5 पनि बाँकी छ भनेपछि 7 20 भयो, यो कति हुन्छ? चौको हुन्छ। भनेपछि एक्स भनेको चाहिँ कति रहेछ त? 1 का मुनि 4 रहेछ। यो त भिन्नमा आयो, तर हामीलाई चाहिँ दिएको छ प्रतिशत। भिन्नलाई प्रतिशतमा गर्नलाई के गर्नु पर्यो? इन्टु 100 गर्नु पर्यो। 25 भनेपछि 140को 25% चाहिँ 500को 7%सँग चाहिँ बराबर हुने रहेछ भनेर चाहिँ यहाँ हामीले निकाल्न सक्यौँ है त। त्यस्तै अर्को प्रश्न हेरौँ। रु 20मा किनेको किताब वृद्धि भई रु 25 भएछ भने कति प्रतिशत मूल्य वृद्धि भएछ भनेर सोध्यो। किनेको कतिमा छ? 20मा। वृद्धि भए पछाडि कति छ? 24। भनेपछि वृद्धि भएको मूल्य चाहिँ कति हो त? 24 माइनस 20 भनेपछि 4 रुपियाँ चाहिँ बढेछ अरे। अब कतिले बढ्यो त भन्दाखेरिमा बढेको मूल्य भागा सुरुको मूल्य इन्टु 100% हो भने चाहिँ बढेको प्रतिशत आउँछ। हो यसरी गर्नु। अब बढेको मूल्य कति छ? 4। सुरुको मूल्य कति छ? 20 इन्टु 100%, 20 पञ्चे 100 भनेपछि 5 इन्टु 4 20, 5 चौको 20, 20% चाहिँ मूल्य बढेको रहेछ भनेर चाहिँ यसरी गर्न सक्यो। मेन कुरो भनेको चाहिँ यो थाहा हुनु पर्यो हामीलाई, प्रतिशत निकाल्ने सूत्र यसरी यति थाहा भयो भने गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न छ, हेरौँ। रामले आफूसँग भएको पैसाको 8% खर्च गर्यो र त्यो 8% खर्च गरिसकेपछि बाँकी रहेको पैसाको 25% चाहिँ हरायो अरे। अब त्यो हराइसकेपछि उसँग चाहिँ अब चाहिँ 5175 रुपियाँ बाँकी छ भने उसँग सुरुमा भएको पैसा चाहिँ कति थियो भन्ने निकाल्नु पर्यो। सुरुमा भएको पैसा चाहिँ के थियो त? लेट एक्स मानौँ, सुरुमा एक्स थियो। अब उसले के गर्यो भन्दाखेरि 8% खर्च गर्यो। 8% खर्च गरेपछि कति बाँकी रहन्छ? सुरुको पैसा माइनस खर्च गरेको पैसा भनेपछि उसँग बाँकी रहेको पैसा भयो। यो भनेको कति हुन्छ? एक्स माइनस 8 का मुनि 0.08 एक्स भयो। अब 1 माइनस 0.08 भनेको कति हुन्छ? 0.92 एक्स। अब उसँग बाँकी रहेको चाहिँ पैसा कति भयो? यति भयो। अब दोस्रोले के भनेको छ? उसँग बाँकी रहेको पैसाको 25% चाहिँ हराउँछ अरे। भन्नुको मतलब बाँकी रहेको 0.92 एक्स, यसमा चाहिँ 25% चाहिँ हराउँछ अरे। भनेपछि अब उसँग अब बाँकी रहेको पैसा चाहिँ के हो त? यो हराइसक्यो नि त यति प्रतिशत त। भनेपछि 0.92 एक्स माइनस 25 का मुनि 100 इन्टु 0.92 एक्स भयो। 25 चौको 100। अब 0.92लाई 25ले भाग गर्दाखेरि, 4ले भाग गर्दाखेरि कति हुन्छ? Is equal to 0.92 x minus 0.23 x हुन्छ। माइनस 0.92 गर्दाखेरि कति हुन्छ त? 0.69 एक्स चाहिँ अब चाहिँ उसँग बाँकी रह्यो भनौँ। अब यो बाँकी रहेको रकम भनेको चाहिँ कति भनेको छ त? 0.69 एक्स भनेकै कति अरे? 5175। अब यसलाई कसरी गर्न सकिन्छ? यसलाई भिन्नमा बदलौँ। 59 का मुनि 1, दुईटा जिरो, दुईटा अङ्क छ, त्यही भएर दुईटा zero. X is equal to 5175। X is equal to अब यसले यता मल्टिप्लाई गर्ने, यसले भागा हुन्छ। 5175 इन्टु 100 का मुनि 59। अब 5175लाई 59ले कतिचोटि जान्छ? यो लगभग 75 चोटि जाने रहेछ। एकचोटि काटकुट गरेर हेरौँ। भनेपछि एक्स is equal to चाहिँ 75 इन्टु 100 भनेपछि 7500 चाहिँ आउने रहेछ। यसरी चाहिँ उसको सुरुमा पैसा चाहिँ यति थियो अरे भन्ने कुरा चाहिँ निकाल्न सकियो। ल अब फ्र्याक्सन, पर्सेन्टेज र डेसिमलबाट चाहिँ लगभग लगभग सम्भावित प्रश्नहरू सोध्न सक्ने प्रश्नहरू यति नै हुन्छ। यति जान्नुभयो भने, यी कन्सेप्टहरू जान्नुभयो भने लगभग लगभग पर्सेन्ट, फ्र्याक्सन, डेसिमलबाट चाहिँ मिलाउन सक्नुहुनेछ। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।